दर्शक, यति बेला पनि हामी माइतीघर मण्डलाको पेरिफेरी, अझ भनौँ बानेश्वर पेरिफेरीमा छौँ, जहाँ डे वानबाट पहिलो दिनबाट हाम्रो टिम नेपालले पानी खुवाउने काम गरिरहेको छ। यो माझमा हामीसँग हुनुहुन्छ हाम्रो टिम नेपालका अध्यक्ष हुनुहुन्छ विमल सर। यहाँलाई स्वागत गरेँ। यहाँका कामका बारेमा जति तारिफहरू कम हुन्छ, म सबैभन्दा नजदिकबाट, चाहे त्यो कोरोनाको टाइममा होस्, चाहे त्यो हावाहुरीको टाइम त्यो होस् वा अन्य कुनै पनि आपद विपद, देशलाई आपद पर्दा यहाँको पहिलो उपस्थिति हुन्छ। यति बेला यहाँ यो टन्टलापुर घाममा यो सेवा गरिरहन पाउँदा कस्तो महसुस गरिराख्नु भएको छ, कस्तो फिल गरिराख्नु भएको छ, कहाँ कहाँबाट शिक्षकज्यूहरू आउनु भएको छ, तपाईँसँग के भन्नुहुन्छ, कस्तो खाले अभिव्यक्तिहरू पाउनुहुन्छ?
आज शिक्षक आन्दोलनको 21 दिन भयो र यो वैशाखको यो टन्टलापुर घाममा तपाईँ अहिले हिँड्दा पनि असिना पसिना हुनुभएको छ र तिर्खा पनि लागिरहेछ।
नजिक ल।
अहिले यो समयमा तलदेखि पिच तातेर र माथिबाट घामले गर्दा हामी 4-5 मिनट 4-5 मिनट पानी पिउनु पर्ने अवस्था हुन्छ। फेरि शिक्षकहरूसँग पैसा भए पनि मानिसहरू माइतीघर सडक खण्डमा गाडी सोरुमहरू, ब्याङ्कहरू भएको हिसाबले यहाँ पर्याप्त मात्रामा पैसा भएर पनि किन्न नपाउने अवस्था छ। र हामीलाई पढाएका अभिभावकहरू आफ्नो अधिकारको लागि आउँदै गर्दा एउटा विद्यार्थी भएर उहाँहरूलाई हामीले सकेको एउटा सहयोग गरौँ र मानव धर्मको एउटा विकास गरौँ र भावी पुस्तालाई समाज राष्ट्रप्रति उत्तरदायित्व बनाउनु भन्ने एउटा भावनाको विकास गर्नलाई
यो यस्तो खालको समाजसेवा चाहिँ कहाँबाट आउँछ विमल सर? यो कहाँबाट धानिराख्नु भएको छ
यो त होइन, यो भित्रैदेखि नै हुन्छ यो।
है?
हजुर,
जहाँ जति बेला पनि हेऱ्यो हाम्रो टिम नेपाल अनि विमल सरको टिम होइन।
साथ दिने यहाँ भाइहरू सबैजना, म मात्रै होइन नि त, उहाँहरूको ठुलो अब एउटा अध्यक्ष पद मात्र एकजना व्यक्ति त हो नि, तर औरात खटेर साथ दिने त हाम्रो भाइहरू सबैजना, भाइ बहिनीहरू सबैजना हुनुहुन्छ नि।
हस्, यहाँको यो समाजसेवालाई अघि पनि भने फेरि पनि भन्छु, जति तारिफ गरे पनि कम छ। संसारमा यस्ता मानिसहरू विमलहरू चाहिँ कम भेटिन्छन्। समाजसेवा त गर्नका लागि गरिन्छन्। एउटा भन्छ नि त्यो यसो मृगौला पीडितलाई 2000 दिएको, मैले यसो गरेँ मेरा जन्मदिन भनेर 10 समाचार लेखाएर खुस गर्ने साथीहरू पनि देखिन्छ। अनि विमलहरू जो यो घाममा काम गरिरहेका छन्, नमस्कार, एकदमै मनैबाट नमन भन्छु।